सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ मनिषा लिम्बू। म चाहिँ अहिले धरान 15मा जीवनयापन गर्दै आइरहेकी हुँ। म चाहिँ सोल कोरियन ल्याङ्ग्वेज सेन्टरमा अध्ययन गरेर पास गरेको हो।
ओके मनिषाजी, यो कोरियन भाषा हजुरलाई पास गर्दाखेरि सुरुमा कतिको गाह्रो भएको थियो नि? पढ्दाखेरि चाहिँ कतिको गाह्रो भएको थियो पासभन्दा पनि पढ्दा?
पढ्दाखेरि अब स्टार्टिङमा त अब गाह्रै नै हुन्छ होइन, अब जिरोदेखि स्टार्ट गर्नुपर्ने हुन्छ, गाह्रो नै भएको थियो। जस अब तपाईँहरू सामु आइसकेपछि होइन, अब तपाईँहरूले जुन बाटो देखाउनु भएपछि, जुन तरिकाले अध्ययन गराउनु भएपछि सहजै भयो भनौँ न।
हजुर, हो, हामी जस तपाईँहरूको अगाडि हामीले पनि निकै सहजीकरण गरिदियौँ।
हजुर।
हो, जस्तै अब यो कोरियन भाषा पास गर्नका लागि तपाईँको अनुभवमा अहिलेको पढ्ने नयाँ स्टुडेन्टहरूलाई कति घन्टा पढ्नुहोस् भन्ने सन्देश दिनुहुन्छ?
अब एक्ज्याक्टली अब यति घन्टा नै पढ्नुहोस् भनेर चाहिँ भन्दिनँ होइन, पुरा फोकस गरेर मन लाएर नै पढ्नु भन्छु होइन। अब पढिसकेपछि होइन, अब आफ्नो जुन अब कोही पनि त्यत्तिकै त पढ्नु आएको हुँदैन नि त, आफूले केही सोचेर होइन, आफ्नो फ्युचरको बारेमा सोचेर नै आएको हुन्छ।
एम
अनि अब पढ्ने साथी अब जस भाइ बहिनीहरूलाई चाहिँ अब पुरा अब मन लगाएर होइन, टाइम दिएर, फुल टाइम दिएर नै पढ्नुहोस् भन्न चाहन्छु।
र हो, मन लगाएर पढ्नुहोस् भन्ने कामना गर्नुहुन्छ।
हजुर।
जस्तै सोलमा सुरुमा तपाईँ आउँदाखेरि नि, अब जस्तै पहिला त कोरियन भाषा त पढ्नु भएको थिएन तपाईँले होइन, पहिल्यैचोटि एकैचोटि ढ्याक्कैसँगले पास गरिदिनु भयो।
हजुर। थिएन। हजुर।
अनि यसो हुँदाखेरि सुरुमा चाहिँ सोलमै आउनुपर्छ भन्ने चाहिँ तपाईँले कहाँबाट सोच्नु भयो नि?
त्यस्तो त सोच त केही थिएन सर होइन, अब केही थाहा पनि थिएन। अब म चाहिँ खास अब यही पढ्ने भनेर पनि आएको चाहिँ होइन, अब भाइको लागि भनेर आएको थिएँ होइन।
हजुर हजुर,
अब त्यस्तो गर्दै गर्दा चाहिँ अब पढाउन त भन्ने सोच आयो।
भनेपछि इच्छा जाग्यो।
हजुर, अब के छ र पढौँ न त होइन, अब अरूले पनि पढिराखेको भन्ने भयो। अनि अब यसो अब बुझ्दै जाँदाखेरि होइन, अब अरूतिर पनि बुझ्यो। अनि अब यहाँ अब हाम्रो जुन छ नि पुतली लाइनमा पनि एउटा
सोल भन्ने छ भन्ने सुन्नुभयो?
नाम पनि थाहा थिएन होइन, जस कोरियन भाषा पढाउँछ अरे भन्ने सुनेर अब जस आउँदाखेरि चाहिँ अब अनेस्टली भन्नुपर्दा चाहिँ मनैबाट अब यहीँ पढ्छु नै लाग्यो क्या, मनैबाट चाहिँ।
हो, लाग्यो। अनि तपाईँ आउनुभयो, जोइन गर्नुभयो, पास पनि गर्नुभयो।
हजुर, त्यहीँ आएर जोइन गरेँ। हजुर।
जस्तै अनि अब हामीले चाहिँ तपाईँहरूको सामु जस्तै कोरियनहरू ल्याइदिन्छौँ, अनि यो कोरियनहरूले तपाईँहरूलाई इन्टरभ्यूको लागि ल्याइदिएको थियौँ नि त हामीले त होइन, त्यसले चाहिँ तपाईँहरूलाई कतिको सहजीकरण गर्यो फाइनलमा?
हजुर। हामीलाई अब सहज, धेरै नै सहज भयो भनौँ न।
धेरै सहज भयो।
जस अब उहाँहरू आउनुभयो, इन्टरभ्यू गराउनु भएपछि चाहिँ धेरै नै प्लस पोइन्ट पायौँ भनौँ न फाइनलमा हामीले। अब
त्यो त्यही भएर चाहिँ तपाईँलाई कोरियनहरू ल्याउँदा नै बेस्ट लाग्यो।
हजुर, अब धेरै बेस्ट नै हो।
हजुर,
अब अलिकति नेपालीले बोलेको र उहाँले बोलेको प्रोनाउन्सिएसन नै धेरै डिफ्रेन्ट हुने नि त।
हो, नेपालीले बोलेको र कोरियनले बोलेको हो,
अनि अब त्यही भएर अब भिडियोहरूमा देखेको भन्दा पनि अब जस आफ्नै सामु देख्दा चाहिँ, फेस टु फेस देख्दा चाहिँ अब अलिकति भए पनि यस्तो हुँदो रहेछ भन्ने भयो नि त।
हो, फेस टु फेस। जस तपाईँलाई त्यहाँ जाँदा सहुलियत भयो, धेरै नै चाहिँ फाइदा भयो।
हजुर, धेरै नै अब हामीलाई धेरै नै प्लस पोइन्ट पायौँ भनौँ।
जस्तै तपाईँले चाहिँ यो कोरियन भाषा पास गर्नका लागि कति घन्टा पढ्नुभयो? तपाईँको अब छ एक्ज्याक्ट टाइम छ कति घन्टा पढ्ने भनेर?
एक्ज्याक्ट टाइम छैन सर मेरो। अब त्यति बेला चाहिँ म अब जस क्लास आयो अनि फेरि अब त्यस्तै घर आएपछि काममा दिदीहरूलाई हेल्प गर्दै होइन, अब कहिले दिनभरि नै दिदीलाई हेल्प गर्ने बस्ने, अनि बेलुका टाइममा अब कहिले टाइम भएको बेला 2-3 घन्टा भनौँ, कहिले 1 घन्टा, त्यस्तै जस एक्ज्याक्ट टाइम चाहिँ छैन, तर धेरै नै अब हामीले अब फुल टाइम दिएर मेहनत गरेर नै अब जस फ्री टाइम पढ्ने टाइम पाएको बेला चाहिँ धेरै नै मेहनत गरेर पढेको भनौँ न।
टाइम चाहिँ भएन, मेहनत चाहिँ ठिक छ, ठिक छ। त्यसो हो भने नि जस्तै अब अहिले कोरियन भाषा पास गरेर इन्तजार गर्नुभएको छ, स्किल टेस्टहरू सबै भए, मेडिकल सबै भयो, अनि पढ्दै गर्दा पास हुन्छ कि हुँदिनँ भन्ने एकातिर टेन्सन थियो कि थिएन?
हजुर। हजुर, टेन्सन त भइ नै हाल्छ।
थियो। अहिले पास गर्नुभयो होइन, पास गरिसके पछाडि स्किल टेस्ट पास गर्छु कि गर्दिनँ भन्ने भयो, भएन?
हजुर, भयो।
भयो। त्यस पछाडि फेरि स्किल टेस्ट पनि पास गर्नुभयो, अब भिसा कहिले आउँछ कि आउँदैन भन्ने टेन्सन छ कि छैन?
टेन्सन त भयो नि अब सर, स्टार्टिङदेखि लिएर स्टेप बाई स्टेप अब टेन्सनहरू हुँदै जाने क्या टेन्सन। अब एउटा भयो राम्रो भयो भने फेरि अर्को स्टेप पुगेपछि ला अब के पो हुन्छ कि भन्ने हुन्छ होइन। अब त्यस्तै नै अब टेन्सन त भइ नै राखेको छ अहिले पनि।
भइहाल्छ। जस्तै नेपाली समाजमा तपाईँलाई के लाग्छ, जस्तै नेपाली समाज कस्तो हुन्छ भने जस्तै तपाईँलाई पास होस् भन्ने चाहने चाहिँ को हुन्छ भने एकजना सर हुन्छ है, सरको चाहना चाहिँ हुन्छ, 100% नै हुन्छ पास गर्छ भने।
हजुर।
अर्को को हुन्छ भने तपाईँको बाबा मम्मी र दाजुभाइहरू हुन्छ।
हजुर।
र अरू नेपालको छिमेकीहरू चाहिँ कस्तो हुन्छ नि, वर्ष यसले पास नगरोस् भन्ने खालको हुन्छ नि, होइन कि हुँदैन?
त्यो त अब त्यस्तै छ हाम्रो नेपालको अब जस्तै अहिले
अब नेपालको सिस्टम त्यो छ नि, ती उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सबैको राम्रो होस् भन्ने खालको चाहिँ होस् भन्ने तपाईँको कामना छ कि छैन?
अब हामी त त्यही हो, सबैको राम्रै होस् होइन।
सबैको राम्रो होस् होइन?
अब मान्छेले आफ्नो नराम्रो गरेर अरूलाई राम्रो त कहिले कसैले पनि गर्दैन होइन, सक्दैन पनि।
हो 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 हो।
तर पनि अब प्रायः अब सबैलाई राम्रै होस् भन्ने।
जस्तो कस्तो हुन्छ नि, सबै पोजिटिभ हुँदै गर्दा केही व्यक्ति नेगेटिभ पनि हुन्छ। जस्तै अब हामीले यसरी इन्टरभ्यू गरियो भने, जस्तै तपाईँको पनि पहिला कतिपय फोटोहरू के अरे यसरी भिडियोहरू भाइरल भएका थिए हाम्रो पेजबाट, यसरी यता टिकटकबाट होइन।
हजुर। हजुर। हजुर।
त्यहाँ चाहिँ तपाईँको चाहिँ कस्तो कमेन्ट आएको थियो भन्दाखेरि उहाँले चाहिँ पास गर्नुहुन्छ है भन्ने नि कमेन्ट आएको थियो होइन।
हजुर थियो।
तर एकजना हाम्रो मगर भाइकोमा चाहिँ यस्तो नि पढाएर हुन्छ यस्तो भन्दै हुनुहुन्थ्यो, तर त्यो भाइले चाहिँ लगभग खासै धेरै पनि पढ्नु भएन, उहाँले पनि पास गरेर उहाँको फ्लाइट पनि जस्तै हामीले फ्लाइटको लागि भर्खर भर्खर भिडियो अपलोड गरेको थियौँ, हेर्नुभयो कि भएन थाहा भएन होइन।
हजुर।
यस्तो पढाएर पनि पास हुन्छ नि, हुन्छ र भनेर भन्दै हुनुहुन्थ्यो। जस्तै हामीले यसरी प्र्याक्टिकल गराउँदै गर्दाखेरि सरले मात्रै पढ्दा बेस्ट हो जस्तो लाग्छ कि हामीले यसरी प्र्याक्टिकली गराएको चाहिँ बेस्ट हो जस्तो लाग्छ तपाईँलाई?
त्यो त अब प्र्याक्टिकली गराएकै बेस्ट हुन्छ नि त।
तर कतिपयले चाहिँ कमेन्टमा त यसरी पढाएर त हुँदैन नि, पास हुँदैन नि भन्नुहुन्छ, यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ? प्र्याक्टिकली गराएको बेस्ट भन्नुहुन्छ?
अब म चाहिँ त्यही भन्छु, प्र्याक्टिकलै अब आफूलाई त्यो सुनेर मात्रै भएन नि त होइन। अब सुन्नु त अब त्यत्तिकै अब पढाइराखेको त सुनेर त्यत्तिकै सुनिराख्दा पनि भयो नि त त्यो त अब।
सुनेर जाँदा नि भयो। जस्तै अब अर्को प्रश्न आयो तपाईँलाई, यो उत्तर मैले काट्दै थोरै।
हजुर। हजुर।
जस्तै आज हामीले पढाएको चिज त भोलि त उठाएर त पढ्नै लाउँथ्यौँ नि त हामी त एनी how.
हजुर।
त्यसो भएपछि हामीले पढ्नु नलाएको भए तपाईँ घरमा बसेर पक्का पढ्नुहुन्न थियो नि, हुन्थ्यो?
हुँदै अब अलिअलि पढे पनि जस अब यहाँ जस्तो नहुने नि त, क्लासमा जस्तो, क्लासमा जुन प्र्याक्टिकली प्र्याक्टिस हुन्छ नि त्यस्तो नहुने, घरमा जति नै पढे पनि हुँदैन क्या।
अलिअलि पढ्नुहुन्थ्यो होला, नहुने। अनि तपाईँलाई प्लस पोइन्ट आयो कि आएन? जस्तै के मानेमा भन्नुहुन्छ भने, जस्तै आज हामीले पढाएको चिज चाहिँ भोलिपल्ट उठेर पढ्न लाउँथ्यौँ कि लाउँदैन थियौँ? लाउँथ्यौँ नि।
त्यो त एनी हो, पढ्नै पर्थ्यो।
हो, त्यसो गर्दाखेरि घरमा भोलि सरले त पढ्नु पो लाउनुहुन्छ त, मेरो बेइज्जत हुन्छ भन्ने सोचेर पढ्नुहुन्थ्यो कि पढ्नुहुन्न थियो?
त्यस्तो त भइहाल्छ नि, अब भोलि त पढ्नै पर्ने हुन्छ होइन। अब आफूलाई त आउनु पऱ्यो होइन, अब भोलि त पढ्नु पऱ्यो होइन।
हो, आउनु पऱ्यो, न बेइज्जत हुन्छ।
अब त्यही सरले त पढ्नु लाउनुहुन्छ भन्ने हुन्छ नि त।
यसले कतिको सहजीकरण गर्यो तपाईँलाई?
अब धेरै नै सहज हो, हामीलाई प्लस पोइन्ट पनि धेरै भयो नि त। अब घरमा त जति नै प्र्याक्टिस गरे पनि हुँदैन है, यहाँ प्र्याक्टिकल्ली गराए जस्तो नहुने कि।
त्यो पनि भयो। जस्तै नि अर्को कुरो के हो भन्दाखेरि, जस्तै यो छङ्बो मुन्वाहरू हामीले ट्रान्सलेट गरिसके पछाडि, पढाइसके पछाडि तपाईँहरूलाई पनि त पक्का सहजीकरण त भयो नि।
हजुर। धेरै नै सहज भएको हामीलाई। अब त्यहाँ हामीले जुन सरले अब प्र्याक्टिकल्ली नै नगराउनु भएको भए हामीले त अब घरमा गएर यसो पढेर हेरेर त के बुझ्ने त, गाह्रो हुन्थ्यो।
गाह्रो हुन्थ्यो, गाह्रो हुन्थ्यो। अनि फेरि कस्तो नि हुन्थ्यो भने अर्को कुरो आयो तपाईँलाई, जस्तै तपाईँ सेकेन्ड लास्ट बेन्चमा बस्नु भएको छ या फर्स्टको सेकेन्ड बेन्चमा बस्नु भएको छ, त्यसो हुँदाखेरि अरूले पनि राम्रो ट्रान्सलेट गर्दै आउने स्टुडेन्टहरू थियो भने उनीहरूबाट सुन्दै सुन्दै आउँदा नि निकै प्लस पोइन्ट हुन्छ नि कि हुँदैन?
हजुर।
हुन्छ नि होइन, निकै राम्रो चिजहरू प्राप्त हुन्छ नि, आफूले पाइन्छ नि।
हुन्छ त्यो त। हजुर। हजुर।
जस्तै अब उहाँहरूले चाहिँ अब छङ्गो सर पढ्दै जानुहुन्छ, पढ्दै गएपछि आफूले नि हेर्दै हेर्दै गएपछि आफूलाई पनि निकै चिजहरूलाई चाहिँ फिल गराउँदै गराउँदै आउँछ नि राम्रो चिजहरूमा होइन,
अब केही अब उहाँहरूको सुनेर पनि अलिकति अलिकति राम्रो हुने क्या, प्लस पोइन्ट मिल्ने हामीलाई पनि।
राम्रो हुने। अनि फेरि कस्तो नि हुन्छ भने अर्कातिर मेरो विचारमा म अब कोरियन नभएर अरू चिजहरूमा जस्तै राम्रो पढ्यो उसले 100 100 ल्याएन होइन, यसलाई त मैले जित्नुपर्छ होइन, मैले पनि राम्रो पढ्नुपर्छ भन्ने खालको लाग्थ्यो।
हजुर।
तपाईँलाई यो कोरियन भाषामा त्यस्तो लाग्यो लागेन? सबैले एक्स पढ्दा मैले पनि पढ्नुपर्छ भन्ने लाग्यो लागेन?
त्यो त अब अहिले भनेको कम्पिटिसन हो होइन, जहीँ पनि जे कुरामा पनि त्यो त जसलाई पनि लाग्छ सर, त्यस्तो त हुन्छ।
हो हो
अब आफ्नै साथीहरू जति नै जे भए पनि अब कम्पिटिसन भनेको त कम्पिटिसन नै हुन्छ नि त सर।
हो, कम्पिटिसन नै हो, उसलाई त साथी भन्नु भएन त्यहाँ त।
अनि अब उसले अब यस्तो अब त्यस्तो भन्दा बेसी नै गर्छु नलागे पनि उसले त्यति गर्नु सक्दा म पनि गर्छु भन्ने हुन्छ, म पनि त्यति त सक्छु भन्ने हुन्छ।
हो भनेपछि हामीले प्र्याक्टिकल गराउँदा नै बेस्ट रहेछ भन्ने बुझ्यो नि, किनभने एकले अर्कालाई चाहिँ दबाब दिँदै तिमीभन्दा म के कम भन्दै पढ्न थाल्यो भने त पक्का पढाइको नलेजको क्षमता त बढ्ने नै हो नि होइन।
मलाई चाहिँ धेरै बेटर लाग्छ त्यो चाहिँ। हजुर। अनि हजुर हो,
हो, जस्तै सौलको तपाईँलाई अन्य विशेषताहरूमा के के लाग्छ? जस्तै थुर्कीहरू भयो, एक्जामहरू भयो, अनिदेखि लिएर सबै चिजहरू, हजुर हजुर एक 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 शब्दमा भन्दा चाहिँ के भन्नुहुन्छ? कुन शब्द चाहिँ सरी कुन चिजहरू चाहिँ राम्रो जस्तो लाग्छ? प्र्याक्टिकल नै हो,
प्र्याक्टिकली नै बेस्ट बेटर लाग्यो मलाई चाहिँ। अब सबैलाई त्यस्तो नलाग्ला होइन, मलाई चाहिँ त्यही बेटर लाग्यो।
सबैको मनमा पस्न सकिँदैन नि त होइन, आफ्नो हुन्छ विचारहरू।
हजुर त्यही त। हजुर।
अब तपाईँले अन्तिममा जाँदै गर्दा साउल कोरियन ल्याङ्ग्वेज सेन्टरमा अध्ययन गर्दै गर्नुहुने, अब नयाँ प्लस आउँदै गर्नुहुने स्टुडेन्टलाई के भन्न चाहनुहुन्छ, किन आउनुपर्छ सौलमा भन्नुहुन्छ?
अब नयाँ आउनेहरूलाई चाहिँ अब पढ्दै नै हुनुहुन्छ भने होइन, अब जस अब अरूलाई पनि नराम्रो त भन्नु मिलेन होइन। जस अब यहाँ पढ्नुहुने भाइ बहिनीहरू चाहिँ के भन्न चाहन्छु, यहाँ चाहिँ अब स्टार्टिङदेखि नै होइन, अब एक्जामहरू भइराख्ने होइन, अब स्टार्टिङदेखि नै अब उठाएर होइन वान बाई वान सोधिराख्नुहुन्छ नि त, त्यही अब भनौँ न
यही चिजहरू चाहिँ राम्रो छ, आउनुहोस् भन्नुहुन्छ। मनिषाजी, हजुरले पनि तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा फेरि पनि जाँदै कोरिया जाने बेला तपाईँको चाँडै आओस् अथवा कोरियाको फ्लाइट चाँडै होस्, यो शुभकामना दिन चाहन्छु। र कोरिया जाने समयमा वा जानु आँट्दा त हामीले अवश्य फेरि पनि तपाईँलाई स्वागत गर्छौँ हाम्रो अफिसमा है त भन्दै ओके,
धन्यवाद दिन चाहन्छु सौल पुरै फ्यामिलीलाई नै होइन। अनि अब हजुरहरूले पनि हामीलाई यो अपर्च्युनिटी दिनुभएकोमा हामी धेरै आभारी छौँ। अरू त के भन्ने होइन।
Thank you, okay, thank you, 감사합니다। ठिक छ।